तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज म 2069 set B question number 14 सिकाउन गइरहेको छु। हामीनिर trading account, PL account, PL भनेको profit and loss account, profit and loss appropriation account अनि ब्यालेन्स सिट है। अब ट्रेडिङ एकाउन्टमा के के पर्छ त? ट्रेडिङ एकाउन्टमा जहिले पनि फ्याक्ट्रीमा हुने खर्च चाहे आम्दानी है, त्यो चाहिँ ट्रेडिङमा पर्छ। अनि प्रोफिट एन्ड लसमा अफिस एडमिनिस्ट्रेसन्स, डिप्रेसन, ब्याडहरू जहिले पनि पर्छ है। अफिसमा हुने इन्कम र खर्चहरू यो चाहिँ पिएल एकाउन्टमा पर्छ। अनि पिएल एप्रोप्रिएसनमा चाहिँ डिभिडेन्ड, बोनस है यो पर्छ। अनि ब्यालेन्स सिटमा चाहिँ रिमेनिङ एसेट्स र लायबिलिटिज पर्न जान्छ। आज म चाहिँ फर्मेट बनाइसकेको छु। फर्मेट चाहिँ जहिले पनि है इक्जाम पनि यसरी नै बनाउनु, यसरी बनाउँदा सजिलो हुन्छ तपाईहरुको लागि है। ल, अब म सबभन्दा पहिला यसको तालिका चाहिँ म भरिरहेको छु है। साथीहरू, म चाहिँ फर्मेट बनाइसकेको छु ट्रेडिङ एन्ड पिएल एकाउन्ट है। ट्रेडिङ र पिएल एकाउन्ट जहिले पनि सँगै बनाउनु, यसरी हामीलाई सजिलो पनि हुन्छ र छिटो पनि हुन्छ। यतातिर चाहिँ पिएल एप्रोप्रिएसन्स हैन र ब्यालेन्स सिटको यसको हेड नम्बर पनि मैले लेखिसकेको छु। जस्तै सेयर क्यापिटल लेख्नुभन्दा सेयर क्यापिटल जहिले पनि अगाडि लेख्नुहरू सबै पनि अगाडि लेख्दा पनि हुन्छ कि। सेयर क्यापिटलमा 3 लाइन छोड्नु, रिजर्भ एन्ड सरप्लसमा 2 लाइन छोड्नु, यति हामी 3 लाइन 2 लाइन छोडे पनि हामीसँग त्यति नै हुन्छ। भन्नाले हामी दुईवटा रिजर्भ एन्ड सरप्लसमा कति नै हुन्छ र रिजर्भ हुन्छ एउटा र पिएल एप्रोप्रिएसन हुन्छ है। यसमा सेक्टर लोनमा एउटा लोन हुन्छ है। यसरी हामी चाहिँ मिलाउन सकिन्छौँ। करेन्ट एसेटमा कति अब हुन सक्छौँ है, अनुमान गर्न सक्छौँ। जस्तै यसमा मैले 4 लाइन छोडेँ, 4 लाइन छोड्दा पनि के हुँदैन, प्रोभिजनमा एउटा हुन्छ। यो सबै मैले हेड नम्बर, यो 5 नम्बरको हेड नम्बर होइन, अनि यसको सब हेडहरू, लाइबिलिटिज र प्रोभिजन है। यो साइडमा पनि म फिक्स एसेट अलिकति बढी छोडेको छु, किनभने फिक्स एसेट जहिले पनि अलिकति बढी हुन्छ। त्यसपछि इन्भेस्टमेन्ट जहिले पनि एउटा हुन्छ, अनि करेन्ट एसेट्स अलिकति बढी भयो त्यसले मैले बढी छोडेँ, अनि मिसलेनियस जहिले पनि एउटा हुन्छ होइन। अनि यो चाहिँ एमाउन्ट राख्ने। ल, अब म चाहिँ क्वेसनतिर लागेँ। अब हाम्रो क्वेसनमा सबभन्दा पहिला हामी एडिसनलबाट जान्छौँ। एडिसनल क्लोजिङ स्टक हो, क्लोजिङ स्टकमा टिक लगाउने हो। त्यसपछि provision for bad debts to be maintained at 5%। Provision for bad debts जहिले पनि चाहिँ डेप्टरमा लाग्छ, त्यसैले मैले डेप्टरमा टिक लगाएँ है। र प्रिपेयर रेन्ट, अब रेन्ट खोज्ने, रेन्ट यहाँ पनि रेन्ट छ, रेन्टमा पनि मैले टिक लगाएँ। त्यसपछि वेजेस ड्यू, वेजेसमा पनि मैले टिक लगाएँ। त्यसपछि ट्रान्सफर टु जेनरल रिजर्भ, यसमा जेनरल रिजर्भ, ल यसमा पनि यो चाहिँ यसमा टिक लगाएँ, किनभने यो चाहिँ योहरूमा चाहिँ हुँदैन, यो चाहिँ बाहिरबाट आएको हुन्छ। र प्रोभिजन फर डिभिडेन्ड यो चाहिँ जहिले पनि सेयर क्यापिटलबाट कटिन्छ भनेपछि म सेयर क्यापिटलमा चाहिँ टिक लगाएँ है। अब म चाहिँ अब सुरुदेखि गरिरहेको छु। सबभन्दा पहिला म ओपनिङ स्टकमा जान्छु। ओपनिङ स्टक जहिले पनि ब्यालेन्स सिटको ट्रेडिङमा जान्छ, फाइनल एकाउन्टको ट्रेडिङमा जान्छ है। पहिला यो साइड जहिले पनि डिआर साइड 2 हुन्छ र सिआर साइड बाई हुन्छ, यो चाहिँ याद राख्नु। 2 के थियो, ओपनिङ स्टक कति छ भनेपछि हामीले 30,000, अनि यो चाहिँ 30,000 लेख्न सकिन्छ। अब चाहिँ के छ, अब चाहिँ हाम्रो पर्चेज छ भने म टु पर्चेज कति थियो हाम्रो 3,50,000, पहिला हेर्नु है, यो पर्चेज लेख्नुभन्दा अगाडि चाहिँ यसमा हेर्नु, क्रेडिट साइड हेर्नु कि पर्चेज रिटर्न छ कि छैन भनेर। जहिले पनि पर्चेज रिटर्न चाहिँ क्रेडिट साइड हुन्छ, त्यसैले यो साइड हेर्दा नि हुन्छ। यो साइड छैन भने हामी डाइरेक्ट चाहिँ 3,50,000 चाहिँ हामी यहाँ लेख्छौँ है। अब चाहिँ हाम्रो अर्को चाहिँ के छ भने रेन्ट है। त्यसमा चाहिँ हामी के लाइन छोडेर यहाँ चाहिँ लेख्न सक्छौँ, किनभने ट्रेडिङ त्यतिमा मजाले पुग्छ है। यसमा टु रेन्ट लेख्छौँ। रेन्टमा त हामीले के टिक लगाएको छ, यसको मतलब के हो, एडिसनल चाहिँ पक्कै हुन्छ यसमा भनेर है। रेन्ट कति छ, 20,000, 20,000 मैले चाहिँ लेखेँ है। अब यसमा के भनेछ भने एडिसनल के भनेछ भने प्रिपेयर्ड रेन्ट भनेर, प्रिपेयर्ड भनेको तिरिसकेको होइन, तिरिसकेको छ भने यसमा जहिले पनि लेस हुन्छ, लेस भनेर प्रिपेड रेन्ट हाल्नु। कति लेस भन्नुभएको थियो भनेपछि 2,000 हो, 2,000 भनेपछि 20,000बाट 2,000 चाहिँ लेस गरिदिनु, यहाँ चाहिँ कति हुन्छ 18,000 है। अब चाहिँ एडिसनल हो यो चाहिँ है, एडिसनल जहिले पनि दुई ठाउँमा जान्छ, यति कुरो याद राख्नु। ल रेन्टबाट हामी पहिले नै तिरिसकेको छु 2,000 भने 2,000 हाम्रो के भयो है, सम्पत्ति भयो। यो 2,000 चाहिँ हाम्रो सम्पत्ति हुन्छ र यो चाहिँ करेन्ट एसेटमा जान्छ भनेपछि प्रिपेड रेन्ट भनेर कति 2,000। अब हामी जाउँ अर्को क्वेसनमा। अब के छ भने वेजेस, वेजेस भनेको फ्याक्ट्रीमा हुने खर्च हो, अनि हामी चाहिँ ट्रेडिङमा नै हाल्छौँ त्यसलाई WAGES wages. Wages हाम्रो कति हो भनेपछि वेजेस कति हो भनेपछि 50,000, म 50,000 चाहिँ भित्र नै लेख्छु। अब चाहिँ यसमा एडिसनलतिर जान्छु। एडिसनल के भनेछ भने वेजेस ड्यू, ड्यू भनेको तिर्नुपर्ने रकम हो। वेजेस ड्यू भनेपछि यसमा चाहिँ एड गर्नुपर्ने हुन्छ ड्यू वेजेस भनेर। ड्यू वेजेस हाम्रो कति छ भनेपछि ड्यू वेजेस 10,000, हामी यहाँ चाहिँ कति लेख्छौँ 10,000 है। अनि यति गरेर चाहिँ हामी यसमा एड गर्छौँ, कति भयो 60,000 होइन, 60,000। अब यो चाहिँ एडिसनल हो हाम्रो। जब प्रिपेयर चाहिँ हाम्रो प्रिपेयर भएको चाहिँ हाम्रो एसेट्समा गयो भने ड्यू जहिले पनि चाहिँ करेन्टमा जान्छ, किनभने हामीलाई तिर्नुपर्ने हुनेछ। ड्यू वेजेस भनेर कति हुन्छ, ड्यू वेजेस कति थियो हाम्रो भनेपछि 10,000, 10,000 मैले लेखेँ। अब चाहिँ हामी अर्कोमा जान्छौँ। अर्को के छ हाम्रो कल्स इन एरियर है। कल्स इन एरियर्स जहिले पनि हाम्रो सेयर क्यापिटलबाट चाहिँ लेस हुन्छ जहिले पनि, त्यसैले हामी चाहिँ पहिला अब सेयर क्यापिटल पहिला लेख्छौँ। अब यसमा सेयर क्यापिटल कति छ हाम्रो सेयर क्यापिटल, हाम्रो क्यापिटल कति छ 4 लाख भने हामी यहाँ 4 लाख लेख्छौँ, 1 2 3 4 5 हो। त्यसपछि calls in arrear, calls in arrear जहिले पनि लेस हुन्छ हो। कल्स इन कति छ कल्स इन एरियर हाम्रो, कल्स इन एरियर कति छ भन्नु 10,000 हो। कल्स इन एरियर 10,000 छ 10,000, भने हामी यहाँ 10,000 राख्छौँ हो, 10,000 राख्छौँ यहाँ। अब यो चाहिँ हाम्रो यहाँ कति हुन्छ 3,90,000 हो। यो चाहिँ हामी दुई ठाउँमा जाँदैन, किनभने यो चाहिँ हाम्रो एडिसनल चाहिँ होइन है। त्यसैले क्यारेज, अब क्यारेज चाहिँ यो भाडा हो, यो चाहिँ ट्रेडिङमा जान्छ, हामी यसमा चाहिँ ट्रेडिङमा यसमा राख्छौँ। क्यारेज कति छ, क्यारेज भनेपछि क्यारेज हाम्रो कति छ 20,000, 20,000 चाहिँ हामी यसमा राख्छौँ हो। अब चाहिँ अर्कोमा जान्छौँ। अर्कोमा के छ भनेपछि क्यारेज पछि स्यालेरी, स्यालेरी कति छ 60,000। अब स्यालेरी चाहिँ पिएलमा जान्छ, किनभने स्यालेरी चाहिँ अफिसबाट हुन्छ। स्यालेरी कति थियो? 60,000, यसमा कुनै एडिसनल छैन। अब अर्को हेर्नु है, अर्को के छ हाम्रो डेभेन्चर इन्ट्रेस्ट है। अब डेभेन्चर इन्ट्रेस्ट हेर्नुभन्दा अगाडि नै हामी डेभेन्चर इन्ट्रेस्ट होइन, यो हेर्नुभन्दा अगाडि हामी चाहिँ कहाँ हेर्छौँ पहिला डेभेन्चरमा हो। डेभेन्चर कति छ? 1 लाख हो। 1 लाखको 10% कति हुन्छ? 1 लाखको 10% कति हुन्छ हाम्रो निर? 10,000 हो। 10,000मा हामी इन्ट्रेस्ट कति पेड गरिसकेछौँ? 5,000 हो। 5,000 पेड गरिसकेछौँ। अनि हामीले अझै अब पेड गर्नु कति बाँकी छ? 5,000। मलाई अझै चाहिँ अब 5,000 तिर्नुपर्ने हुन्छ। यसरी बुझ्नुपर्छ यसलाई है। अब हामी चाहिँ पहिला यो 10% चाहिँ डेभेन्चर लेख्छु। यहाँ डेभेन्चर जहिले पनि सेक्युर लोनमा हुन्छ हो, 10% डेभेन्चर भनेर। हामी जुन ब्याज लिएको थियो त्यसमा चाहिँ हाम्रो ब्याज कति भएको छ? 10%। यसमा चाहिँ हामी 1 लाख नै राख्छौँ हो। अब चाहिँ हामी इन्ट्रेस्टको कुरा गर्छौँ। डेभेन्चर इन्ट्रेस्ट कति छ? डेभेन्चर इन्ट्रेस्ट 5,000 छ होइन। भनेपछि यसमा हामी लेख्छौँ। अब यो चाहिँ जहिले पनि पिएलमा जान्छ। यहाँ के लेख्छौँ? टु डेभेन्चर इन्ट्रेस्ट कति छ? 5,000। मैले के गर्छु, यो तिरिसकेको छु होइन। योमा चाहिँ अझै मलाई कति तिर्नुपर्ने हुन्छ? 5,000। अघि मैले इक्जाम्पल हेरेँ, अझै मलाई कति 5,000 तिर्नुपर्ने हुन्छ होइन। यो चाहिँ हाम्रो एडिसनल हो है, यो चाहिँ हाम्रो एडिसनल हो। 10% छ नि, यो हाम्रो एडिसनल भयो। यो चाहिँ एडिसनल हो होइन, तर यसमा चाहिँ हामी देख्न सकिँदैनौँ। यो चाहिँ यसलाई के भन्न सकिन्छ भने हामी हाइडेन भनेको लुकेको एडिसनल भन्न सकिन्छौँ है। अब चाहिँ म यसमा चाहिँ कति एड गर्न सक्छु, मलाई अझै कति तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट कति तिर्नुपर्ने हुन्छ, DUINTER interest कति तिर्नुपर्ने हुन्छ? 5,000। अनि 10,000 चाहिँ जम्मा हुन्छ है, 10,000। यो चाहिँ हाम्रो लुकेको एडिसनल हो। त्यसैले यसमा यो पनि दुई ठाउँमा जान्छ। एउटा कहाँ जान्छ? करेन्ट लाइबिलिटिजमा, ड्यु इन्ट्रेस्ट भनेर है, इन्ट्रेस्ट अन डेभेन्चर भनेर कति? 5,000। अब हामी अगाडि बढ्छौँ। अगाडिमा के छ भनेपछि अब डेभेन्चर हो, डेभेन्चर छ। डेभेन्चर हाम्रो कति छ? डेभेन्चर 19,000 हो। अब हामी डेभेन्चर पहिला लेख्छौँ। डेभेन्चर जहिले पनि कहाँ हुन्छ? ब्यालेन्स सिटको एसेट साइड होइन। हामी लेख्छौँ डेप्टर, डेभेन्चर होइन, डेप्टर। डेप्टर लेख्छौँ। डेप्टर हाम्रो कति डेप्टर थियो भनेपछि 90,000 होइन। हामी यसमा चाहिँ 90,000 लेख्छौँ। अब चाहिँ हाम्रो डेप्टरमा त एडिसनल थियो, हामी एडिसनलतिर जाउँ। एडिसनल हो, मैले टिका लगाएको थिएँ डेप्टरमा हो 90,000। अनि अब कति छ भनेपछि पहिला ब्याड डेप्स होइन, कति छ? 5%। अब यसको चाहिँ 5% कति हुन्छ त? यसको 10% भयो 9,000 भने 5% कति हुन्छ? लेस ब्याड डेप्स भनेर, ब्याड डेप्स कति हुन्छ? 4,500 हुन्छ त, पक्का हो नि, त्यति नै हुन्छ नि पक्का हो। त्यसपछि हामी यसमा अब कति यो चाहिँ लेस गरेर कति लेख्न सक्छु यहाँ? 85,500 हो होइन त, हो। अब यो एडिसनल थियो, यो चाहिँ अब मेरो खर्च भयो होइन, ब्याड डेप्स भयो, ब्याड डेप्स भनेको खराब ऋण 4,500 भयो होइन। यो चाहिँ हामी कहाँ लेख्न सक्छौँ? पिएलको DR side to bad debts भनेर कति? 4,500। अब हामी अर्कोतर्फ जाउँ। अर्को यो भन्ने छ म्यासेन्डी। म्यासेन्डी हाम्रो एसेट हो, कति भन्नु छ? 1,50,000। म्यासेन्डीमा कुनै एडिसनल छैन है, 1,50,000। हामी म्यासेन्डीमा चाहिँ फिक्स एसेटमा लेख्छौँ। म्यासेन्डी चाहिँ कति थियो? 1,50,000। अब हामी जान्छौँ कहाँ भनेपछि ल्यान्ड एन्ड बिल्डिङ 3 लाख है। ल्यान्ड एन्ड बिल्डिङ पनि फिक्स एसेट नै हो। ल्यान्ड एन्ड बिल्डिङ कति थियो हाम्रो? 3 लाख नै हो त, 3 लाख नै थियो है। अब हामी कहाँ जान्छौँ? जेनरल एक्सपेन्सिभ हो, जेनरल एक्सपेन्सिभ छ 35,000। यो चाहिँ हाम्रो सामान्य खर्च, सामान्य खर्च पनि यो चाहिँ पिएलको डिआर साइड जान्छ। कति छ? 35,000, 35,000 है। अब हामी कहाँ जान्छौँ? Bad debts, bad debts, bad debts यो चाहिँ हाम्रो के छ? बक्सभित्र नै छ हैन। यो भनेको पहिला नै हाम्रो 5,000 हैन, 5,000 चाहिँ ब्याड डेब्ट्स खराब ऋण भइसकेछ। त्यसैले यो चाहिँ हामी डाइरेक्ट यसमै लेख्छौँ ब्याड डेब्ट्स भनेर, केही फरक पर्दैन। यो भनेको न्यू ब्याड डेब्ट्स हो, यो भनेको पुरानो डेब्ट्स नै हो। कति? 5,000 हो, 5,000। अब हामी गुडविल, गुडविल भनेको के हो? सम्पत्ति, तर नदेखिने सम्पत्ति हैन। हामी यसलाई पनि फिक्सेसमा राख्छौँ गुडविल भनेर। गुडविल कति थियो? गुडविल भनेपछि 50,000 हैन, 50,000, 50,000, 1 2 3 4 3 लाख। अब चाहिँ हामी के गर्छौँ? क्यास, क्यास पनि हाम्रो सम्पत्ति हो। कति? 45,000। क्यास भनेको जहिले पनि करेन्ट एसेट हुन्छ। क्यास कति? 45,000 हैन, हो 45,000। अब हामी जान्छौँ अर्को तर्फबाट, कुनबाट? सेलबाट है। सेल भनेको।